दर्शकवृन्द, यतिखेर हामी गागल फेदी फिल्म स्टुडियोमा छौँ र यहाँ फिल्म पार्वतीको गीतको छायाङ्कन भइरहेको छ। यो फिल्मको निर्देशक तथा कलाकार निता ढुङ्गाना यतिखेर हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँसँग यो गागल फेदीको स्टुडियोमा गीतको तयारी कस्तो भइरहेछ, के के भइरहेछ, उहाँसँग बुझौँ। तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
यो गागल फेदीमा यो एकदमै राम्रो तरिकाले गीतको छायाङ्कनको, तपाईँको पार्वती फिल्मको गीतको छायाङ्कन भइरहेछ। के के तयारी भइरहेछ यहाँ, कसरी काम अगाडि बढिरहेछ, के के हुँदैछ?
एकदमै टिपिकल गाउँको सेट लगाएको छौँ हामीले र गीत पनि आफैमा राम्रो भएको कारणले गर्दाखेरि एकदमै रमाइलो तरिकाले हामीले सेटअप लगाइरहेछौँ। रमाइलो खालको गीत छ, नाचगानको तयारीमा छौँ हामी, त्यही सेटअप लगाइरहेछौँ।
तपाईँले गीत त सुनिदिनु सक्नु भएको छ, हेरि पनि सक्नु भएको छ शब्द होइन, कस्तो खालको गीत बनेको छ पार्वतीको?
गीत हामीलाई त राम्रै लागेर लिने हो है। गीत त राम्रो बनाउनु भएको छ, हर्क साउजीको उसमा के अरे उहाँले लेख्नु भएको गीत हो। एकदमै टिपिकल, एकदमै राम्रो छ। जे होस् हाम्रो नेपाली दिदीबहिनीहरूलाई, अझै विशेष दिदीबहिनीहरूलाई मनपर्ने खालको सङ छ। एनर्जेटिक, डान्सिङ, इमोसनल सबै छ। हजुर।
कतिको अपेक्षा गर्नुभएको छ गीतबाट?
गीतबाट अपेक्षा गीतबाट भन्दाखेरि पनि पुरै मुभीबाट गरिन्छ, किनभने दुःख गरेका छौँ होइन, सबैले काम केही न केही राम्रो होला, दर्शकलाई मन पर्ला, दर्शकलाई चित्त बुझ्ला भनेर नै हामीले यत्रो दुःख गरिरहेको हो। गीत मात्र नभएर सबै फिल्मबाट ठुलो अपेक्षा गरेको छु, दर्शकको मन जित्न सकिन्छ कि जस्तो लाग्छ।
तपाईँको त अब यस अगाडिको पोस्टरले नै एक किसिमको चर्चा पाइसकेका छ होइन, जुन तपाईँको लुक्स, क्यारेक्टर जुन तपाईँ सार्वजनिक गर्नुभयो त्यसले चर्चा पाइसकेको छ।
हजुर,
गीतले पनि सम्भवतः तपाईँले राम्रै गीत बनाउनु भएको छ। यो गीतले चाहिँ कस्तो, कुन भेगकोलाई अलिकति बढी फोकस गर्छ, कुन क्षेत्रलाई चाहिँ प्राथमिकता गर्छ?
यो सबैलाई फोकस गर्छ, किनभने मैले फिल्म यसरी बनाएको छु कि धेरै जात जाति भाषा भाषीका कलाकारहरू पनि यो चलचित्रमा हुनुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि सबै क्षेत्र सबै वर्गका दर्शकहरूलाई चाहिँ इफेक्ट गर्छ, मन छुन्छ।
तपाईँलाई म देखिरहेको छु एकदम आनन्दले बसिरहनु भएको छ। यस अगाडि फिल्म अब डाइरेक्सन गर्दाखेरि चाहिँ एकदम सब प्रेसर हुन्छ होइन, यो अरूले गर्दै गर्दाखेरि बसेर आफूले अब्जर्भ गर्दै गर्दाखेरि कस्तो फिल हुँदो रहेछ, अलिकति सुनाउन हो।
होइन नि, झन् प्रेसर हो नि खासमा, अब्जर्भ गर्नु पऱ्यो नि त होइन। अब कोरियोग्राफर हुनुहुन्छ हाम्रो डान्स डिरेक्टर रामजी लामिछाने, अनि अब उहाँले आफ्नो तयारी गरिराख्नु भएको छ। अब मेरो फेरि यो सिन पनि कनेक्ट भएको कारणले गर्दा मैले पनि दिमाग घुमाइराख्नु परेको छ। सबै चिज पर्फेक्ट होस् भन्ने लाग्छ, दिमाग त चलिरहन्छ, तपाईँले नदेख्नु भयो होला। नाच्ने काम चाहिँ भएन, त्यो छुट्टै कुरा हो, तर कसरी कसो कुन तरिकाले गर्दा बेटर हुन्छ भनेर चाहिँ हामी लागि परे परै छौँ।
यो गीतमा तपाईँले यो एकदमै अर्ग्यानिक, एकदमै गाउँले टिपिकल, एकदम अलिकति हामीभन्दा अलिकति अगाडिको पुस्ताको समयमा चाहिँ जसले चाहिँ यो देखेपछि ओहो यति बेला थियो, अहिले त यो हराइसक्यो होइन, तपाईँले किन यस्तै सेटमा चाहिँ रोज्नुभयो गीतको छायाङ्कन?
होइन, जस्तो हामीले फिल्म सुटिङ पनि अलिकति भेगमै गरेका थियौँ, लेकमै गरेका थियौँ। त्यहाँको स्ट्रक्चर, त्यहाँको इन्भाइरोमेन्टलाई सुट गरेर हामीले यो ठाउँ रोजेका हौँ। र फिल्म नै त्यही टिपिकल टाइपको मुभी छ, इमोसनल फिल्म छ, अनि सो यो ठाउँ म्याच भएको छ। अनि गाना भने पछाडि अलिकति चमक धमक त गर्नु परिहाल्यो होइन, सिचुएसनले मागेको गाना हो, रमाइलो तरिकाले भइरहेछ, भगवान्को कृपा छ, साथ छ।
तपाईँ फिल्ममा अभिनय गर्दा मजा आउँदो रहेछ कि निर्देशन डाइरेक्सन गर्दाखेरि चाहिँ मजा आउँदो रहेछ?
दुवै मजा आउने भएर डाइरेक्सन गरे, किनभने मैले योभन्दा अगाडि म्युजिक भिडियोमा डाइरेक्सन गरेको थिएँ, अनि त्यसमा मजा आएको थियो मलाई काम गर्दाखेरि। जस्तो मैले सोचेको कन्सेप्ट जुन छ, यो त मेरो स्टोरी हो नि त, मैले बुनेको स्टोरी हो, मैले जुन तरिकाले सोचेको छु सायद मैले नै गर्दाखेरि त्यो चिज आउटपुट निस्किन्छ कि भनेर नै डाइरेक्सनमा हात हालेको हो। सो अब जस्तो मैले इमेजिन गर्छु त्यो अर्कोले सक्दैन नि त होइन, मैले के सोचिरहेको छु, मेरो भिजुअल के छ भन्ने कुरा अरूलाई कन्भिन्स गर्न पनि गाह्रो हुन्छ, भोलि सोचेको जस्तो भइदिएन भने पनि प्रब्लम। मैले जे सोचेको छु एटलिस्ट मैले पर्दामा उतार्ने कोसिस गरिरहेको छु नि त होइन, निस्किन्छ भन्ने मलाई कन्फिडेन्स छ नि त, त्यो भएर पनि मैले डाइरेक्सनमा हात हालेको हो।
तपाईँले जुन क्यारेक्टर सार्वजनिक गर्नुभयो, जुन लुक्स सार्वजनिक गर्नुभयो, त्यो क्यारेक्टरमा भिज्न चाहिँ अब कतिको गाह्रो भयो, कतिको चुनौतीपूर्ण?
धेरै गाह्रो, धेरै गाह्रो। एउटा आर्टिस्टिक क्यारेक्टर गरेको छु मैले, त्यो एकदमै सेन्सिटिभ विषयवस्तु हो होइन, विषयमा काम गरेको छु, सेन्सिटिभ क्यारेक्टर हो। र आर्टिस्टिक हुनुभएका, अटिजम हुनुभएका धेरै कति धेरै डिफ्रेन्ट डिफ्रेन्ट छ के, धेरै प्रकारको छ।
अनि एउटा चिजलाई मैले क्याच गरेर चाहिँ त्यो क्यारेक्टरमा आउनको लागि एउटा व्यक्तिको विषयमा क्याच गरेर त्यो व्यक्तिले कसरी खान्छ, त्यो व्यक्तिले कसरी हिँड्छ, त्यो व्यक्तिको रियाक्सन कस्तो हुन्छ, स्याड हुँदा कस्तो हुन्छ होइन, त्यो किसिमले मलाई अब्जर्भ गर्नलाई, मलाई सिक्नलाई टाइम लाग्यो, बुझ्नलाई धेरै टाइम लाग्यो। एकदमै च्यालेन्जिङ खालको क्यारेक्टर हो। जे होस् सुटिङ पनि सक्यो होइन, भइरहेछ काम पनि, गाना आज भइरहेछ। सो त्यो जुन क्यारेक्टर मैले निभाउने कोसिस गरेको छु त्यो सम्भवतः दर्शकलाई पनि कन्भिन्स हुन्छ जस्तो लाग्छ मलाई। दर्शकको हेराइबाट पनि कन्भिन्सेन्स एउटा बनाएको छु जस्तो लाग्छ।
म आफैलाई चाहिँ सोध्न मन लागेको कुरा, तपाईँले सुरुमा त तपाईँले कल्पना गर्नुभयो नि त होइन, यस्तो क्यारेक्टर गर्छु भनेर। तपाईँ त्यसमै दिनरात बुझ्नुभयो, त्यसमै खट्नुभयो, त्यसमै लेख्नुभयो, त्यसलाई नै मलजल गरेर आज यो ठाउँसम्म आइपुग्नुभयो। खेल्नु पनि आफै भयो, आफै निर्देशन गर्नुभयो। तपाईँ अहिलेसम्म त्यो क्यारेक्टरमै हुनुहुन्छ कि उत्रिसक्नुभयो कि? मान्छेलाई चाहिँ बलिउडतिर विदेशीहरू हुन्छ नि, जुन कलाकारहरू चाहिँ जुन क्यारेक्टर देख्छ लामो समयसम्म त्यसमै अल्झिरहेको हुन्छ नि, त्यही कुराले चाहिँ हानिरहेको हुन्छ भन्छन्।
हजुर होइन, मलाई पनि हानेको हो नि।
तपाईँलाई यो
जस्तो मैले आफैले डाइरेक्सन गरेँ फिल्म होइन, अनि म डाइरेक्सन पनि त्यही क्यारेक्टरमा गर्थेँ क्या। म अरूलाई डाइरेक्सन पनि म त्यही गेटअपमा हुन्थेँ, म त्यही भएर त हाम्रो सेटको फोटोहरू कम आइरहेको थियो, किनकि म गेटअपमा हुन्थेँ, मैले त्यो भिजुअली देखाउन सक्दिनँ थिएँ होइन। धेरै भिडियो बनाएर हाल्न मन लाग्थ्यो कति, तर मिल्दैन थियो क्यारेक्टरको हिसाबले, म गेटअपमै भएको कारणले। सबैजना म मात्र होइन कि लगभग टेक्निसियन पनि लगभग पार्वतीकै क्यारेक्टरमा आइसक्नु भएको थियो कि, त्यो माहौल बनिसकेको थियो। भनिसकेपछि म आफ्नै क्यारेक्टरमै हुँदैखेरि मैले त्यो डाइरेक्सन गरेँ होइन। त्यो भएपछि मलाई निता ढुङ्गाना बन्नै परेन, बन्नै नै परेन कि। पार्वतीमै एक किसिमको डिरेक्सनको एउटा के भन्छ त्यो मनमा एउटा कन्फिडेन्ट पार्वतीभित्रै आयो र त्यो क्यारेक्टरमै मैले डाइरेक्सन गरेको भएर मलाई निता ढुङ्गाना बन्नै परेन, किनभने होल मुभी पार्वतीको वरिपरि छ नि त, कन्सेप्ट त्यो अनुसारको छ नि त, त्यो भएर सजिलै भयो।
अहिलेसम्म पनि तपाईँ त्यसमा हुनुहुन्छ कि उत्रिसक्नुभयो?
अहिलेसम्म त छुइनँ, अब केही समयपछि हुन्छु। अहिले चाहिँ म नितान्त गाना यो रमाइलो टाइपको हो नि त, यसमा कुनै त्यो क्यारेक्टर जुध्या छैन। अब एक दुई सिन छ हाम्रो भोलि र पर्सि, त्यसमा फेरि म रिटर्न पार्वतीमै जान्छु होला। हजुर, अहिले चाहिँ properly Nita Dhungana as a director भएर, एडिटिङमा पनि डिरेक्टर भएर बसिरहेको छु, अरू काममा पनि म डिरेक्टर भएर लागिरहेको छु। अब मैले बनाउने काम भयो नि त, पोस्ट प्रडक्सनको काम सबै चिज भनिसके पछाडि अहिले चाहिँ म पार्वतीबाट बाहिर छु। अब फेरि केही दिनपछि पार्वतीभित्रै हुन्छु, त्यही क्यारेक्टरमा हुन्छु।
तयारी कस्तो हुँदैछ भदौ 12 गते?
तयारी त बाँकी नै छ गर्नुलाई, धेरै कुराहरू बाँकी छ। पहिला त आफ्नो प्रडक्ट नै राम्रो बनाउनु पर्यो होइन, आफू कन्फिडेन्ट हुनु पर्यो, आफ्नो चित्त बुझ्नु पर्यो र त दर्शकको चित्त बुझाइन्छ। पहिला चाहिँ फिल्म कसरी राम्रो बनाउने भन्नेतिर लागेको छु। अब केही समय पछाडि त अब तयारी भयङ्कर रूपमा अगाडि बढ्नुपर्छ।
अहिले त अब फिल्मको प्याटर्न फरक फरक चलिरहेको छ, चलेको फिल्महरू सफल पाएकोहरू तपाईँको चाहिँ अलिकति फरकै देखिएको छ अहिलेसम्म पोस्टर हेर्दाखेरि होइन। तपाईँले कतिको यसलाई चाहिँ चुनौतीपूर्ण रूपमा लिनु भएको छ?
चुनौतीपूर्ण नै छ, किनभने चलचित्र कुन बेला कस्तो खालको कन्सेप्ट दर्शकलाई मन परिदिन्छ थाहा हुँदैन होइन। र यो सब्जेक्ट भनेको त एकदमै रिस्कमा काम गरेको हो मैले होइन, के हो के हो के थाहा। सम्भवतः मान्छेले कमर्सियललाई सजिलै रूपमा चाहिँ हेर्छन्, कमर्सियल फिल्महरू चाहिँ ल चलिहाल्छ नि, केही नभए पनि एभरेज व्यापार गरिहाल्छ भन्ने हुन्छ।
अब यसो
तर यो टाइपको मुभी चाहिँ हत्तपत्त एकदमै कन्भिन्स गर्नुपर्छ कि दर्शकलाई, मैले यो टाइपको मुभी बनाएको छु भनेर प्रचार प्रसार पनि त्यसरी नै गर्नुपर्छ। गाह्रो छ मेरो लागि, च्यालेन्जिङ छ, तर म गर्छु। तर होप के छ भने दर्शकले पार्वतीलाई दिमागमा लिनुहुन्छ, मनमा लिनुहुन्छ होइन, र ए ओके पार्वती भन्ने मुभी आउँदैछ होइन, र ए यस्तो खालको मुभी रहेछ भन्ने चाहिँ पार्न जरुरी छ, त्यो म पार्छु।
के भन्नुहुन्छ दर्शकलाई अन्तिममा?
अब दर्शकलाई अहिले त हामी यो पार्वतीको सेटअपमा छौँ, गानाको सुटिङ भइरहेछ, केही दिन पछाडि एकदमै रमाइलो झकास गाना आउनेवालामा छ। सो त्यसको लागि पनि एकछिन कुरेर बसिदिनु होला। र भदौ 12 गते चलचित्र पार्वती रिलिज छ। प्रचार प्रसारको काम त हामी गरिहाल्छौँ, अझै ट्रेलर आउन बाँकी छ, गाना आउन बाँकी छ। जे होस् निता ढुङ्गानालाई साथ दिनु, माया दिनु होइन, कोसिस गरिरहेको छु राम्रो काम गर्नको लागि, त्यही भन्न चाहन्छु। हस्, thank you, thank you.
हस्, धन्यवाद।